घरिघरि यस्तो भइहाल्छ।
ए हामी पनि खेलेर हिँडेको, तिमी बराबर त भाइ। हामी पनि खेलेर हिँडेको, तिमी बराबर खेलेर हिँडेको।
घरिघरि यस्तै हो, कुनै कुरामा चित्त बुझ्दैन।
तिमीलाई चित्त बुझ्छ? होइन, तिमी खेलाडी, तिमी रेफ्री गरेर मलाई चित्त बुझ्छ यसरी बोल्यो भने? हामी चाहिँ खेल्दैनौँ, तिमी रेफ्री गर्दैनौ कहिले? कस्तो कुरा गरेको यार, बच्चाहरूको जस्तो कुरा नगरेको होइन। दुनियाँ कोही पनि बोलेको छैन, उही बोलिरहेको छ। होइन, अपिल त गर्न पाइन्छ नि त, रिसाएर होइन नि त अपिल गर्ने।
एक पोइन्टमा ल बिच्किरहेको हेर्नु सक्दै नसक्ने, जितेको भए अहिले केही पनि बोल्दैन।
ल 3-0 है। 3 नम्बर गइरहेको छ है दाइ, सरासरी हेरौँ है।
4-0।
के नि? यसमा चाहिँ पानी हालेको छैन, राम्रो होला है। ल 5 है, 5-0।
कसैले हेरिरहेको छैन नि।
हेरेर के
हेरेर के भयो त?
हेप्न त हामी हेपेको है यिनीहरू।
नम्बर 1-5 है। 1-5 है।
बल्ल खाता खोलेको?
कान्छा भाइले दामी हान्यो यसपालि चाहिँ।
सुई पनि केही पनि बोल्दैन।
यो
के नभन्नु?
विश्वासै नगरेको बल हान्यो हो कान्छा भाइले यसपालि चाहिँ। साँच्चै हो। 5-6-1।
6-1 भइसक्यो।
7-1।
होइन, के भयो यार?
राइट राइट। ल होइन, कसले यसले? ए, त्यसले हेर्दै गर्छ। 9-1 है।
कटे छैन बल, कटे छैन, नपरा।
ल 2-9। 3-9।
कान्छाले ल्याएको यो?
एकदम बाहिर ल्याएको। 4-9।
ल ल, अब 3 पोइन्ट छ, 3 पोइन्ट।
तर ताइन तोइको भलिबल खेलिन्थ्यो कि
पहिला
दाईहरू त
हामी पनि खेलिन्थ्यो, मोजा खुट्टा
दाईहरू त कसको जिल्लाको पनि सुनसरी जिल्लामा क्या।
हामी पनि खेल्छौँ।
भाइ ल 11-4। भाइटोली चाहिँ खतमको थियो कि खेल्नु चाहिँ राम्रै खेल्ने होइन, तर घमण्डी बढी थियो कि हाम्रोमा चाहिँ होइन, साथीहरू घमण्डी थिए। म चाहिँ फेरि यो मात्रै सेकेन्ड बल मात्रै प्रायः खेल्थेँ क्या म।
प्रायः सेकेन्ड बल मात्रै म चाहिँ खेल्थेँ। साथीहरू राम्रो खेल्थ्यो नि हो तर मेरो होलमा पनि खेल्ने चाहिँ राम्रो नै थियो होइन, तर घमण्डी बढी के, घमण्डी भएपछि आफ्नो गेम बढ्दैन नि मान्छेले, कहिले पनि मान्छेले राम्रै खेले पनि गन्दैन के घमण्डी भएपछि। यस्तो गेमहरूमा घमण्डी भएपछि गन्दैन नि मान्छेले, राम्रै खेले पनि। 5-11।
खेलमा चाहिँ को घमण्डी भयो त्यसलाई मन पर्दैन, राम्रो हुनुपर्छ खेलाडी, खेल देखाउने हो कि घमण्डी भएर
मन पराउँदैन कि खेल त यस्तो। हामी नि गाउँको मात्रै सानो टिम र ठुलो टिम ए र बीको मात्रै खेल्दाखेरि एलाई नि जहिले पनि जिताउँथ्यौँ कि हामी जित्थ्यौँ कि बीको होइन।
यसले यसले जित्ने फेरि है।
12-5 छ है नम्बर। अब जिल्ला स्तरीय चाहिँ अब उनीहरू चाहिँ कस्तो
रोलिङ भयो, रोलिङ भयो, यो पनि रोलिङ भयो भन्छ अहिले फेरि।
भयो भने अब उनीहरू चाहिँ यो यस्तो गेमहरूमा नआत्तिने होइन, हामी चाहिँ गेम त राम्रो खेल्ने आत्तिने क्या, फेरि
के खेलेको हौ?
आत्तिने होइन, फेरि अलिकति घमण्ड बढी क्या।
13-5।
13-5 है। हाम्रो चाहिँ घमण्ड बढी थियो कि, साथीहरूको घमण्ड बढी थियो कि, राम्रो खेल्ने भनेर घमण्ड
त्यो घमण्डी गर्ने होइन है खेलमा कहिले।
घमण्ड त गरेपछि त मान्छे तपाईँ जति नै राम्रो खेल्नु घमण्डी गर्नु त त्यो तपाईँलाई गन्दैन क्या मान्छेले, कहिले पनि गन्दैन क्या। गेम त ठिकै हो तर यस्तो छ यो मान्छे भनेर यो नाम हालिहाल्छ क्या।
यो पनि रोलिङै भयो, कपै भयो भन्छ अब उनीहरूले त। उठेको बल,
6-13।
उठेको बल ठाडो बल।
अब गाउँमा उनीहरू हामी खेल्दाखेरि नि जहिले पनि यो निल गेम चाहिँ नहुने होइन, एक गेम उनीहरूले जित्ने एक गेम हामीले जित्ने, तर जहिले पनि जित्थ्यौँ हामीले के।
अब
तर उनीहरूले जिल्ला स्तरीय गयो भने जिल्ला स्तरीयमा जितेर आउने, हामी चाहिँ लिग गेममै जाने के,
जिल्ला स्तरीयमा
लिगमै जाने। हाम्रो चाहिँ कस्तो भने साथीहरू चाहिँ घमण्ड बढी थियो कि,
कहाँ दिएको कान्छा तैँले बल के यार?
घमण्ड बढी थियो होइन, आफू पनि त्यस्तै थियो।
कसले ल्याएको यो मालपोत? यो मालपोत कसले ल्याएको? कति बोतल ल्याएर
खोइ मलाई त यो मात्रै थाहा छ है,
कहाँ राखेको
यो शालिग्राम भाइले ल्याएको होइन, मलाई चाहिँ यो बोतल मात्रै थाहा छ, अरू चाहिँ थाहा छैन है। 8-14 है, 7 नम्बरको फरक छ यहाँ। अनि भलिबलमा फुटबलमा गाउँमा उनीहरू ए र बी मात्रै खेल्दाखेरि नि जहिले पनि भलिबल पनि फुटबलमा पनि जित्ने बीले के हामीले 9-14।
बिले?
तर यो जस्तो कि स्तरीय गेमहरू यो ठुलो गेमहरू भयो कि त लिगमै हार्ने के हामी चाहिँ जहिले पनि घमण्ड बढी फेरि आत्तिने के।
खासै दिएन कि एक साल बोले।
10-14। दाइहरूको मेरो दाइ टोलीहरूको राम्रो खेल्ने हो भलिबल फुटबल।
खास त्यो बल कान्छाले यता जोक सोल्टीलाई फाल्न पर्ने, जोक दाइलाई फाल्न पर्ने हो।
15-10। दाइ टोलीहरूको भलिबल र फुटबल त अरूभन्दा पनि यो झुकिङ बलहरू हुन्छ नि त्यस्तोहरू त जस्तो सोच्यो त्यस्तै झार्दिने के झुकिङ बलहरू त। उफ्रिसकेपछि जसरी हुन्छ सर्टै हार्नु पर्ने अरे के, त्यस्तो नियम राख्थ्यो कि।
यो हान्ने हो भने।
अनि र पनि अनि फाइनलसम्म पुगेको, झुकिङ बल हान्नु नपाउने र क्विक बल हान्नु नपाउने भएर पनि फाइनलसम्म पुगेर फाइनलमा चाहिँ 1 पोइन्टले हार्यो कि लास्टमा। 14 यो जस्तै 24 र 25 जस्तै भयो कि, 24 र 25 भयो होइन। अनि त्यसपछि उताको 25 भयो यताको 24 भयो, उसले उताकोले यो पारिदियो कि झ्याम्मै झारिदियो कि 25 भएर अब 26 भएपछि त ट्याम हुन्छ नि त, त्यस्तो बनाइदियो।
गाउँको दाइहरूको भलिबल
12-16 है, 12-16।
गाउँको दाइहरूको त राम्रो गेम हो भलिबल खेल्दा त। एउटा दाइको चाहिँ कस्तो भने दाहिने देब्रे चल्ने के, सर्ट हान्दाखेरि देब्रेले हाने जस्तो गरेर दाहिनेले यस्तो मजाले झारिदिने होइन,
हेर हेर, यस्तै खेलाडीहरू पनि देब्रे दाहिने चलाउनु
अनि देब्रेले हाने जस्तो गरेर दाहिनेले हानेर ज्याम्मै देब्रेले हानेर हारिहाल्ने के। 13-16,
पैसा कहाँ हो त्यो जित्न जाने बेला?
17-13।
पछाडि।
पछाडि। दाइले पनि घरिघरि त खतरा हान्छ। त्यो माथिल्लोपट्टिको त्यो उहाँ दाइ हुनुहुन्छ नि, सेन्टरबाट सर्को मजाले हान्नुहुन्छ झुक्काएर के, कस्तो मजाले हानिदिनुहुन्छ कि, मजा लाग्छ हेर्दाखेरि। 15-17,
ओ यसरी के बेलेर
एक पोइन्ट बाँकी छ। 16-17 है, 16-17 है। भलिबलहरू त राम्रो राम्रो।
अनि हानिसकेपछि यहाँ हात घुमाएर आउँछ फर्किन्छ बल।
18-16,
इन्द्रै ठुलो भयो अघि साह्रै
19-16,
19-16 है, 19-16। 20-16। सही ठाउँ केस गरेको। चेकआउट छ, चेकआउट यतैबाट देखिरहेको छ।
18-20,
स्विटको पनि खासै खेल त बल पास भएर खेलाडी मान्छे यता बल पास हुने बित्तिकै पोजिसनमा आएर सर्ट हान्नलाई रेडी हुनुपर्ने, त्यहीँको त्यहीँ नाचिरहेको हुन्छ यो स्विट।
19-20।
यस्तो छ। देब्रो हातले क्वापेको यो त नपाउनु स्विट।
ड्र भयो है 20।
तिम्रो यो स्विट, तिम्रो यो कमजोरी छ के एउटा गेम, स्विटको एउटा गेम कमजोरी छ के, बल पास हुने बित्तिकै सर्टको पोजिसन लिएर बस्नुपर्ने, त्यहाँ उठाउन बसिरहेको हुन्छ।
फल भयो यो फल भयो।
त्यत्रो माथिबाट
त्यतिकै भन्नु क्वाप्यो नि त, क्वापेको अनि
ल 21-20 है।
क्वाप्यो अघि फल भयो भन्छ नि त।
21-21।
21, 21।
साथीले
22-21। स्विटको त पोजिसनै छैन क्या स्विट। मैले त हो यो कुरा बुझ्दैन क्या, त्यही भएर।
स्विट चाहिँ को हो?
कान्छा आयो आयो।
बाहिरको बल नजानु ल, भित्रको चाहिँ फेरि नझुक्नु।
23-21।
ल 23-21 भयो है।
23-21 लास्ट होइन, 23-21। त्यस्तो झेली नगर्ने, घमण्डी गर्ने होइन क्या।
नगरे नबिगेरै केटा।
ए सर दामी हानेको तर एक गोल यार।
ल लास्ट र 21 है।
स्विटको एउटा बानी मलाई ठिक लाग्दैन। बल क्रस हुने बित्तिकै त सटर मान्छे त पोस्टमा आएर बस्ने नि, पोजिसनमा आएर जब उठाउन बस्न खोजिरहेको हुन्छ भित्रै। म हो त्यो बानी ठिक लाग्दैन क्या। दामी गरेछ यार, दामी।
कान्छा भाइले राम्रो खायो त। ल 22-24 है।
22-24 है, 22-24 गेम।
के भएछ अहिले त मैले पनि देखेन।
त्यतिकै बोलिरहेको सक्नु पऱ्यो नि गेम।
गेम सक्यो होइन? गेम सक्यो है।
अघि भने त्यही चलिरहेको छ। लास्ट।